आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेरिराख्नु भएको छ खोटाङ डान्स केडिसी अनलाइन टिभी र यतिखेर यहाँले स्क्रिनमा देखिराख्नु भएको छ खोटाङमा फेरि अहिले एउटा दुखद घटना घटेको छ। साधारण भनौँ, जो तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ दिक्तेल रूपाकोट मजगाडी नगरपालिका साकेला गाउँपालिका जाने बाटोपट्टि 1 नम्बर वडामा काठमिल छेउमा चाहिँ त्यहाँ पर्खेर एउटा इँटा बोकेको टिफर चाहिँ यसरी दुर्घटनाग्रस्त भएको छ।
दर्शक महानुभावहरू, तपाईँहरूले अहिले देखिराख्नु भएको छ स्क्रिनमा यो दिक्तेल रूपाकोट मजगाडी नगरपालिका
अहिले रोडमा ठेक्का लागेपछि रोडलाई बढाउने क्रममा र रोडको चाहिँ गुणस्तरलाई रोडलाई चाहिँ मापदण्डमा लाने क्रममा माटो खन्ने क्रम भइरहेको छ, बाटो बढाउने काम भइरहेको छ।
वडा नम्बर 1 बजारबाट अलिकति अगाडि साकेला गाउँपालिका जाने बाटोपट्टि टिफर भर्खरै अहिले करिब आधा घन्टा अगाडि, आधा एक घन्टा अगाडि पल्टिएको छ।
जसमा कुनापट्टि माटो थुपारेको कारण छेउपट्टिबाट बाटोलाई चाहिँ क्रस गर्नुपर्ने भएकोले टिफर चाहिँ इँटा बोकेर यो चाहिँ
जसमा चाहिँ बाटो यहाँ चाहिँ बनाउने क्रममा कुनापट्टि माटो राखिएको अवस्था थियो। छेउपट्टिबाट चाहिँ टिप्पर चाहिँ फुल लोडका साथ चाहिँ इँटा श्रीमावि बास्कोटे मजुवाको सामान इँटा ल्याउने क्रममा चाहिँ भवन बनाइँदैछ।
लाहानबाट चाहिँ ल्याएको इँटा करिब 12 टन इँटा भन्ने खुलेको छ। अत्याधिक लोडको कारणले गर्दाखेरि इटहरीबाट श्रीमावि बासबोटे मझुवाको लागि भवन निर्माणको लागि ल्याइरहेको इँटा यसरी दुर्घटनाग्रस्त भएको छ।
त्यो भवन बनाउने क्रममा त्यो इँटा ल्याउने क्रममा चाहिँ यसरी छेउपट्टिबाट काट्दाखेरि
तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ।
तलबाट उठाएको जग नै भत्किएर, गाह्रो भत्किएको कारणले गर्दाखेरि टिफर चाहिँ यसरी लगभग 15 मिटर तल बाटोदेखि झरेको छ।
सम्बन्धित निकायसँगको ध्यानाकर्षण गराउन चाहन्छु। भाग्य चान्सवश यसरी टिपर चाहिँ रुखमा फोल्डिङ खाएर अल्झेको कारणले मात्र ड्राइभर सकुशल रहन पाएको छ।
अहिले भर्खरै जेसिबी आएर बाटो बनाउने काम गरिरहेको छ।
ड्राइभर साधारण घाइते, अब एक्सिडेन्ट भन्ने बित्तिकै दुर्घटना भन्ने चिज आफैमा चाहिँ अब अकल्पनीय हुने हुनाले साधारण घाइते मात्रै भएको जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायको चाहिँ यसमा ध्यानाकर्षण पनि गराउन चाहन्छु।
र टिफर पल्टिँदाखेरि दुई फोल्डिङ भएर यसरी टिफर चाहिँ उत्तिसको रुखले गर्दाखेरि फोल्डिङ भएर जस्ताको तस्तै अवस्थामा, नर्मल अवस्थामा यसरी दुई फोल्डिङ भएर उभिरहेको देख्न सक्छौँ।
र छेउपट्टिबाट टिफरलाई काट्ने क्रममा चाहिँ वाल रिटर्निङ वाल भत्किएर चाहिँ यसरी टिपर करिब रोडबाट 15 मिटर तल झरेको छ।
र ड्राइभर सकुशल रहेको कुरा जानकारी गराउन चाहन्छु। ड्राइभर सामान्य अब दुर्घटना हो, साधारण चोट मात्रै लागेको छ, ड्राइभरलाई केही पनि भएको छैन।
जसमा चाहिँ यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ यो टिफर चाहिँ दिपाङ चिचुने गाउँपालिकाको इन्द्र दङ्गाल
दर्शक महानुभावहरू, नगरको विकासको क्रममा विशेष गरी ठेकदारहरूको अलिकति गम्भीर ध्यानाकर्षण पनि गराउँछ जस्तो लाग्छ यो केसले गर्दाखेरि।
ज्यूको रहेको छ र चाहिँ अब 7038 नम्बरको छ, 7038 नम्बरको टिफर रहेको छ।
यहाँहरूले देख्न सक्नुहुन्छ, जो कुनापट्टि माटो नथुपारिदिएको थियो भने छेउपट्टिबाट काट्न पर्दैन थियो र यो टिप्पर पल्टिँदैन थियो।
र आजै खोटाङमा 5वटा दुर्घटना भएको छ, सानो तथा ठुलो, च्यासमिटार, पाथेका, दिक्तेल बजार, लफ्याङ गरी जम्मा 5वटा एक्सिडेन्ट आज भएको छ।
धन्न चाहिँ अब यो रुखको कारणले गर्दाखेरि मान्छे बाँच्न सफल भएको छ, भाग्य चान्सवश ड्राइभरलाई केही पनि भएको छैन।
र यसमा जसमा चाहिँ कानुनी निकायमा रहेर बसेका ट्राफिक प्रहरीप्रति पनि प्रश्न उब्जिएको छ।
र आधा इँटाहरू यसरी भुइँभरि छरिएको छ, देख्न सक्नुहुन्छ। र आधा फेरि डालीमै छ, दुई फोल्डिङ लडेर। यहाँ तल्लो रोड हो, यहाँदेखि उँधो भिर छ, देख्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, लगभग यहाँबाट यो रुख यदि हुँदैन थियो भने करिब भिर त्यहाँदेखि उँधो एक स्टेप कटेपछि करिब 15-20 मिटर तल ओह्रालो चाहिँ तपाईँको भिर देख्न सक्नुहुन्छ।
यो चाहिँ को एक ख 7038 नम्बरको टिफर रहेको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई
त्यहाँ मुनि सानो एउटा बाटोको ट्र्याक देखिराख्नु भएको छ एक डिल मुनि।
अझ जानकारी के गराउँ भने यो रोडको चाहिँ काम भइरहेको छ।
र भाग्यले बाँचेका, नयाँ जीवन पाएका
अगाडि खालि बाटो यहाँदेखि निकै परसम्म चाहिँ यही अवस्थामा छ, कुनापट्टि माटो थुपार्ने र छेउपट्टि चाहिँ बाटो खुल्ला गरेको छ।
जो टिफर चालकलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
र पहिले बाटो बनाउने क्रममा यसको चाहिँ जग राम्रो छैन भन्ने कुरा चाहिँ यो घटनाले देखाउँछ।
र नयाँ नयाँ ताजा ताजा भिडियोहरू यहाँलाई अपडेट गर्ने क्रममा मैले यहाँहरूलाई आज यो दुखद खबर यहाँहरूको माझमा राखेँ।
साधारण मात्रै क्षति भएको छ टिफरलाई।
सबै खालको भिडियो सबैभन्दा पहिले चाहिँ हेर्नको निम्ति यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई दबाइदिन नभुल्नुहोला।
यहाँ अगाडि बढी थोरै कुचिएको छ यो रुखमा र चाहिँ अर्को चाहिँ पछाडिको ढालाले यसरी उत्तिसमा टेकेको छ र यो टिफर त्यत्रो चाहिँ अब क्षति देख्न सक्दैनौँ हामी।
यहाँहरूको मनोरञ्जन, यहाँहरूलाई खोजमूलक, अनुसन्धानमूलक, जानकारीमूलक र मनोरञ्जनात्मक हाम्रो गतिविधिहरूलाई, खोटाङमा भएका गतिविधिहरूलाई, देश विदेशमा भएका कुराहरूलाई सक्दो समेट्ने कोसिस गर्दैछु।
र पूर्ण रूपमा यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सम्पूर्ण पक्षमा यहाँहरूलाई जानकारी गराउँछु। यहाँहरूले यो माथि भत्किएर झरेको जग देखिराख्नु भएको छ, यो माथि बाटो छ।
यो देखिराख्नु भएको छ, यो रिटर्निङ वाल यहीँबाट झरेको थियो टिपर।
त्यहाँदेखि करिब अब 15 मिटर तल, 3 डेल तल झरेको देख्न सक्छौँ।
अहिले जेसिबी आएर बाटो बढाउने काम गरिरहेको छ।
इँटा यसरी यति मजाले राखेको जस्तो देख्न सकिन्छ।
अलग्गै यसरी इँटा चाहिँ हातले मिलाएर थुपारेर यस्तो राखे जस्तो, अनि आधी इँटा चाहिँ यहाँले टिफरमै देख्न सक्नुहुन्छ।
यहाँ तल आधी इँटा चाहिँ गाडीमा देख्न सक्छौँ हामी।
दुई फोल्डिङ खाएर उत्तिसमा को रुखमा चाहिँ अडिएर यो टिफर जस्ताको जस्तै राखे जस्तै अवस्थामा यतिखेर छ।
र यस्तो मजाले राख्यो जस्तो ल्याएर पार्किङ गरे जस्तो अवस्थामा चाहिँ गाडी अहिले देख्न सक्छौँ।
मैले भर्खरै ड्राइभरसँग पनि गएर कुराकानी गरेँ।
स्मरण होस्, आगामी दिनको चाहिँ बाटो निर्माणको क्रममा निर्माण व्यवसायीहरूले पनि यो कुरालाई चाहिँ ध्यान दिनु जरुरी छ र त्यस्तो घटना घटेको खण्डमा निर्माण व्यवसायीहरू पनि जवाफदेही हुनुपर्छ।
अब ड्राइभर एकदम सकुशल छ, ढाडमा साधारण ठोकिएको छ, टाउकोमा दुई ठाउँ ठोकिएको छ साधारण, त्यसै गरी नली खुट्टा ठोकिएको छ, सुन्निएको छ साधारण।
यदि चाहिँ अकल्पनीय घटना हुन्थ्यो भने यसको निमित्त चाहिँ निर्माण व्यवसायीले पनि जिम्मा लिनु अवस्था बन्थ्यो कि सबैमा चाहिँ यो कुराले चाहिँ एउटा खालको सन्देश जाओस्, चेतना जाओस्।
भने ड्राइभर चाहिँ अन्तिमसम्म यो गाडी पल्टेको अन्तिमसम्म चाहिँ स्ट्रिङ नै समातेर बसेकोले विशेष गरी पनि बाँच्न सफल भएको छ। र सहचालकले चाहिँ बाटो साइड हेर्दै थियो। सहचालक र चाहिँ मेन श्रीमावि बासमती मझुवाको चाहिँ ठेकदार दुईजना बाटो हेर्दै थियो।
बाँकी चाहिँ नयाँ नयाँ भिडियोहरू हेर्नको निमित्त खोटाङ डान्स क्रू अथवा केडिसी अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरी नजिकै रहेको बेललाई दबाउनुहोला।
जस क्रममा चाहिँ अब बाटो हेर्ने क्रममा बिचको भत्किएर झऱ्यो, रिटर्निङ वाल भत्किएर झरेको छ। र बाटोको अवस्था यस्तो छ, हेर्नुहोस्।
बाटो यति सानो छ, जबरजस्त रूपमा अब निर्माण व्यवसायीले पनि दुवै पक्षको गल्ती देखिन्छ। निर्माण व्यवसायीले पनि कुनापट्टि माटो यसरी थुपार्नुहुन्न थियो र सम्बन्धित ठेकदार र चाहिँ सम्बन्धित चालक तिन पक्ष भनौँ, तिन पक्षले नै ध्यान दिनु पर्थ्यो।
ओ सागर दाइ, अस्ति तल त इँटा ल्याएको थियो नि।
अब यति सानो बाटोमा यति धेरै 12 टन, लगभग 12 टन इँटा बोकेर जानु चाहिँ अब त्यो गलत थियो भन्ने नै निष्कर्ष हो। नयाँ नयाँ भिडियो हेर्नको निमित्त हाम्रो च्यानललाई हेरिरहनु।